पुगेका छौँ। गुरु नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
हजुरले धेरै चर्चित र लोकप्रिय व्यक्तिहरूको भविष्यवाणी गर्नुभएको छ। केही समय अगाडि रवि लामिछानेको पनि गर्नुभयो। अब यति बेला रवि लामिछानेको मात्रै नभई सिङ्गो पार्टीको भविष्यवाणी गर्ने बेला आएको छ। उपनिर्वाचनलाई लिएर उम्मेद्वार उठेका र चुनावको लागि टिकट पाएका व्यक्ति नै विवादमा परेको छ। यो अबको उपनिर्वाचन कस्तो रहन्छ?
अब आउने रूपन्देहीको निर्वाचनको बारेमा तपाईँले भनिहाल्नुभयो र लामो समयदेखि यसैको विषयमा एउटा लोकप्रिय मानिस गुमिसकेपछि अब रूपन्देहीको हालत के हुने होला भनेर म आफैले पनि एउटा खोज तलासी गरेर रिसर्च गरिराखेको विषय हो। यसैले रास्वपाबाट जुन अपेक्षा मैले गरेको थिएँ र यो अपेक्षालाई पूर्णता पाउनुको लागि रास्वपामै एकता चाहियो होइन। अहिले हेर्दा रास्वपामा जुन विवाद छ यो विवादै कायम रह्यो भने गाह्रो छ।
रास्वपा अब उपनिर्वाचनमा जित्ने गाह्रो छ।
विवादै कायम रह्यो भने, यदि रास्वपाभित्र नै विवाद आएन र फुल्ली सबैको समर्थन आएर जुटेर लड्ने हो भने उहाँको 100% छ, 100% छ।
तर विवाद त उहाँ उपनिर्वाचनमा नउम्मिँदै विवाद आइसक्यो कि अहिले त उठाएका जो व्यक्ति हुनुहुन्छ जसले टिकट पाएका छन् उहाँको विभिन्न खालका विवादहरू आए, बहुविवाह आए, त्यसैमाथि रास्वपाले चाहिँ आफ्नो भित्र गुट बनाएर दिएको टिकट हो कि भन्ने चर्चा पनि भएको छ। जुन अहिले तस्बिर देखाउनु भयो नि हजुरले, यो व्यक्तिको चाहिँ तपाईँले देख्दाखेरि राजनीतिमा भविष्य छ कि छैन?
हजुर हजुर। खासै यो व्यक्तिको राजनीतिमा यति राम्रो भविष्य, उच्च भविष्य, जस्तै यो पार्टीको रवि लामिछानेको उच्च भविष्य थियो, त्यस्तै उच्च भविष्य चाहिँ मैले देखेको छुइनँ। त्यही पनि उहाँको कुण्डलिनी पुरै पाएको छुइनँ, फोटोको भरमा मात्रै भनेको छु, फोटो पनि तपाईँको यो प्रश्न आउने फोटो छैन होइन। त्यसैले यस यकिनका साथ भन्नु सक्दिनँ, तर मानिस अत्यन्तै विवादमा आउने र अलिकति विगतमा उहाँले जब युवा समयमा व्यभिचारी राख्नुभएको व्यक्ति देखिन्छ।
म त आफै डाक्टर पनि हो, लोकप्रिय व्यक्ति पनि हुनुहुन्छ।
डक्टर, साइन्टिस्ट, पाइलट होइन, प्रेसिडेन्ट हुन्छ, तर एउटा सडन कालमा व्यभिचार राख्नु आफ्नै ठाउँमा हुन्छ होइन। अब त्यसैलाई विषय लिएर होइन माथि उठिन्छ भने फेरि चुनावको मोड अर्कैतिर जान्छ।
के छ यो रास्वपाले यही विवादलाई कायम गरेर अगाडि बढ्ला कि, अर्थात् रास्वपाले यो विवादलाई झिकेर फेरि दोस्रोचोटि उपनिर्वाचन गराउनु, उपनिर्वाचनको लागि दोस्रोचोटि फेरि उम्मेदवार छान्ने प्रक्रिया अगाडि बढाउँछ होला?
यो विषयमा मैले राम्रोसँग हेरिसकेको छुइनँ, भर्खरै तपाईँले सोध्नुभयो होइन। त्यसैले फेरि पुनः आउँछ कि आउँदैन भन्ने कुरा पछिल्लो तपाईँले आएर सोध्नुभयो भने म ठ्याक्क भन्न सक्छु। जुन विषयको मैले स्टडी गरेको छुइनँ त्यो विषयको कसरी भने, तर लामो समयदेखि रास्वपाको मैले स्टडी गर्दै आउँदा यसपालिको उपनिर्वाचनमा रास्वपाकै जित थियो, 100% रास्वपाकै जित थियो। तर मलाई लागेको थियो विवाद बिना उहाँहरूले छलफल गरेर एउटा सफल मान्छे छान्नुहुन्छ भनेर, तर आज यस्तो विवादित मान्छे छानिदिनु भयो होइन। यो विवाद चुनावको दिनसम्म अन्तिमसम्म कायमै रह्यो भने उहाँको हार पक्का हो फेरि है।
यो लेखेर राखे हुन्छ।
लेखेर राख्यो अहिले रेकर्ड गरेर राख्नुहोस्।
अहिले हामीले भिडियो रेकर्ड गरेर राखेका छौँ गुरु।
यो यदि रास्वपाभित्रै विवाद कायम रह्यो भने उहाँको हार पक्का छ।
तर रास्वपाले यति विवाद आइसकेपछि उहाँलाई छोडेर अर्को उम्मेदवार उठायो भने त फेरि जित्ने सम्भावना हुन्छ।
छ। यसपालिको उपनिर्वाचन रास्वपाकै हो होइन। यदि उहाँहरूले बुद्धिमानी तरिकाले गर्नुभयो भने, जस्तै मैले भनेको थिएँ रवि लामिछानेको छुट्ने योग छ, नखु कारागारमा आउने बित्तिकै अब रवि लामिछानेको छुट्ने पालो, तर जसरी चल्नु भनेको थिएँ त्यसरी चल्नु भएन। त्यसरी नै उहाँहरूको पनि यो चलेन भने फेरि हार त पक्का हो।
सिधा सिधा देखाइदिनु होइन, यस्तो
ठाडो पारिदिनु, ठाडो यस्तो यस्तो घुमाइ हो।
बिग्रियो क्या।
भनेपछि यही व्यक्तिलाई रास्वपाले आफ्नो उपनिर्वाचनको लागि उम्मेदवार योग्य ठाने भने हार निश्चित छ।
रास्वपाले सबैले योग्य ठानेर एक मतका साथ गयो भने यही व्यक्तिले पनि जित्छन्, हार छैन। तर रास्वपाभित्र विवाद आउनु भएन, उहाँको पार्टीभित्रै विवाद आयो भने हार्ने।
दोहोरो
जसरी अहिले विवाद आएको छ यो विवाद कायमै राखेर उहाँलाई निर्वाचनमा राखे पनि
उहाँको विकल्पमा अझै 8 जना उम्मेदवार हुनुहुन्छ।
हजुर
8 जना मध्ये महिला कि पुरुष कसले जित्नुहुन्छ होला उहाँ नभइदिएको खण्डमा?
महिला
महिलाले। यो 100% हो।
हो।
के अहिले नेपाल सरकारले दिएको 50% जुन खालको एउटा अधिकार छ त्यो हिसाबले त बोल्नु भएको छैन नि तपाईँले।
होइन, अहिले नेपाल भूमिमा तपाईँ भनिहाल्नु होला राजतन्त्र, राज संस्था भन्छ। राज संस्थाको अहिले यो ठुलो बुलन्द आवाज कसरी पतन भयो थाहा छ? महिलाको नेतृत्व नभएर। यदि रास्वपामा पनि रूपन्देहीमा महिला उम्मेदवार उठ्ने हो भने 100% रास्वपाको चुनावमा विजय हो। यो कसैले रोकेर रोक्न सक्दैन। यो मेरो बाणी हो, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
लेखेर राख्ने हुन्छ। तर यस्ता धेरै भविष्य
यदि राज संस्थाको बारेमा पनि महिलाले नेतृत्व गर्ने हो भने राज संस्था पनि तपाईँको धेरै छैन कि 18 महिनाभित्रमा राज संस्था यो देशमा आउँछ।
तर यस्ता धेरै भविष्यवाणी फेल खाइसकेका छन् गुरु, ध्यान दिनु होला अझै पनि।
अरे भविष्यवाणी गर्नेहरू जहाँ टन्न भट्टीमा जाँड खाएर भविष्यवाणी गर्नेहरूको भविष्यवाणी कहाँ पुग्छ त? हाम्रो भविष्यवाणी एउटा पुगेको छैन भन्नुहोस्।